नमस्ते अनि स्वागत छ तपाईहरुलाई बी योरसेल्फमा। आजको यो भिडियोमा म ब्राउन राइस भनेको के हो, यसका फाइदाहरू के के छन् र यसलाई कसरी बनाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछु।
सब्स्क्राइब गर्नुहोस् बी योरसेल्फ च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिला पाउनको लागि।
ब्राउन राइस हेर्दाखेरि नर्मल राइसहरू जस्तै देखिन्छ। यसलाई बनाउनको लागि चाहिँ धानबाट एउटा लेयर निकालिन्छ, भुस निकालिन्छ र ब्राउन राइस रेडी हुन्छ। व्हाइट राइसको कुरा गर्ने हो भने चाहिँ ब्राउन राइसबाट ब्रान नामको लेयरलाई निकालेर पोलिस गरेपछि व्हाइट राइस बन्छ, जसले गर्दा चाहिँ त्यसका अलमोस्ट फाइदाहरू सकिसकेको हुन्छ। अब ब्राउन राइसका अरू फाइदाहरू के के छन् भन्ने कुरामा चर्चा गरौँ। ब्राउन राइस 100 ग्राम ब्राउन राइसमा हामीलाई 8 देखि 10 ग्राम प्रोटिन मिल्छ भने व्हाइट राइसमा चाहिँ हामीलाई 5 देखि 7 ग्राम प्रोटिन मिल्छ। यसमा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले चाहिँ पाचन प्रक्रियालाई सन्तुलित राख्छ। यो ग्लुटन फ्री, कोलेस्ट्रोल फ्री हुन्छ। यसमा म्याग्नेसियम हुन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरको ब्लड प्रेसरलाई सन्तुलित गराउँछ। रोगसँग लड्ने प्रतिरक्षात्मक क्षमता हुन्छ यसमा। यसको नियमित सेवनले चाहिँ क्यान्सरको रिस्क पनि कम हुन्छ। डायबिटिजका पेसेन्टहरूले पनि यो सेवन गर्न सक्नुहुन्छ। यसमा मेटाबोलिजम बढाउने क्षमता हुन्छ, जसले गर्दा वेट लसमा पनि यो निकै नै प्रभावकारी मानिन्छ। वेट लस गर्न चाहनुहुने र डाइट गर्न चाहनुहुनेहरूले चाहिँ एकदमै यसको सेवन गर्नुभयो भने निकै हेल्पफुल हुन्छ। यसमा म्याग्नेज हुन्छ, जसले गर्दा चाहिँ शरीरको फ्याटलाई डाइजेस्ट गराउँछ। यो थोरै सेवन गर्दा पनि हाम्रो पेट भरिन्छ, एकदम लो क्यालोरीको हुन्छ। अब म यसलाई कसरी बनाउने भन्ने विषयमा कुरा गर्छु। मैले चाहिँ यसमा 1 कप ब्राउन बासमती राइस लिएको छु। यो नर्मल राइसहरूभन्दा अलि कडा हुन्छ। यसमा ब्रान नामको एउटा लेयर हुन्छ, जसले गर्दा चाहिँ यो हल्का कडा हुन्छ र फाइदा पनि धेरै हुन्छ। यसलाई चाहिँ एक दुई पटक मजाले मिचेर पखालेर 20-25 मिनटको लागि भिजाएर राख्नुहोला। यदि तपाईहरुसँग समय छैन भिजाउने भने तपाईहरु पखालेर पकाइहाल्न पनि सक्नुहुन्छ। मैले यसलाई राम्रोसँग दुई पटक सफा गरेँ र भिजाएर राखेँ। भिजाएको 20-25 मिनट भयो। त्यसपछि मैले ग्यास अन गरेर एउटा प्यान बसालेँ। चामल जति लिनुभएको छ त्यसको डबल चाहिँ पानी राख्नुपर्छ। मैले 1 कप चामल लिएको थिएँ, 2 कप चाहिँ मैले पानी राखेँ। थोरै नुन पनि राखेँ मैले। नुन राख्दाखेरि चाहिँ चामलहरू एकअर्कामा टाँसिँदैन र चामल एकदमै राइस चाहिँ एकदमै राम्रो बन्छ। तपाईहरु नुन अरू चामलहरूमा पनि पकाउँदा पनि राख्न सक्नुहुन्छ। चामल राखेर यसलाई एकचोटि राम्रोसँग चलाइदिनुपर्छ। चलाइदिएर छोपिदिनु होला र यसलाई 15 देखि 20 मिनटसम्म लोदेखि मिडियम हिटमा पकाउनु होला। मैले यसलाई राइस कुकरमा पनि पकाएर ट्राई गरेको थिएँ, कति समय लाग्छ भनेर। म त्यो पनि तपाईहरुलाई देखाउने छु। 20 मिनटपछि मेरो यो राइस रेडी भयो। तपाईहरु देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग बनेको छ, एकअर्कासँग टाँसिएको पनि छैन। यो 1 कप चामल लिएको थिएँ मैले, यसको 2 कप चाहिँ राइस बनेर रेडी भएको छ। अब म राइस कुकरमा बनाउँछु। राइस कुकरमा मैले यसलाई 1 कप चामल लिएको छु र 2 कप पानी हालेर म यसलाई राइस कुकरमा राखिदिन्छु।
र यसको पावर अन गरेर छोडिदिन्छु म। यो रेडी हुन प्यानमा भन्दा यसमा धेरै समय लाग्यो, 25देखि 30 मिनटसम्म समय लाग्यो मलाई। यो एकदमै राम्रोसँग बनेको छ। यसरी तपाईहरू पनि ब्राउन राइस बनाएर खानुहोला र स्वस्थ रहनुहोला। तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a nice time.